एलियन अर्थात् परग्रही बारे हामीले विगत लामो समयदेखि विभिन्न चर्चा चल्ने गरेको सुनेकै छौँ। कतै यी एलियनहरू गड अर्थात् भगवान त होइनन् जसले हामीलाई प्राविधिक रूपमा यति विकसित बनाए, अथवा ती एलियनहरू हाम्रै भविष्यका पुस्ताहरू त होइनन् जसले भविष्यबाट समय यात्रा गरी हाम्रा पूर्वजहरूलाई गाइड गर्दै पिरामिड बनाउन लगाए। यदि होइन भने आखिर पिरामिड कसले बनायो अनि किन बनायो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी the great पिरामिड र एलियन्सको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईले मिश्रका पिरामिड राम्रोसँग हेर्नुभयो भने स्टार कन्स्टिलेसन अर्थात् तारापुञ्जसँग प्रत्यक्ष सम्बन्ध जोडिएको देख्नुहुनेछ। धेरैजसो खोजकर्ताहरू यस्तो मान्ने गर्छन् कि एक्स्ट्रा टेरेस्ट्रियल लाइफ र एक्स्ट्रा इन्टेलिजेन्स सिभिलाइजेसन धेरै पहिले पृथ्वीमा आउने गर्थे र उनीहरूले नै पिरामिडहरू बनाउनमा सहयोग गरेका थिए, किनकि त्यति बेलाका हाम्रा पूर्वजहरूमा यस्तो एक्स्ट्रा इन्जिनियरिङ स्किल थियो भनेर विश्वास गर्न कठिन हुन्छ। यी ग्रेट पिरामिडको कोअर्डिनेट्स जहाँ हामी ठूलो प्रमाण देख्न सक्छौँ। हामीलाई थाहा छ कि प्रकाशको गति 299,792,458 मिटर प्रति सेकेन्ड हुने गर्छ। अब रोचक कुरा त जुन जियोग्राफिक कोअर्डिनेटमा ग्रेट पिरामिड बनाइएको छ त्यसको कोअर्डिनेट पनि 299,792,458 मिटर नर्थ रहेको छ। यहाँ स्पिड अफ लाइट र कोअर्डिनेट अफ पिरामिडमा निकै समानता रहेको छ। केही शोधकर्ताहरूका अनुसार एक्स्ट्रा टेरेस्ट्रियल लाइफ र एक्स्ट्रा इन्टेलिजेन्स सिभिलाइजेसन धेरै समय पहिले नै पृथ्वीमा आएका थिए र उनीहरूले नै यी ग्रेट पिरामिड बनाउनमा सहयोग गरेका थिए, किनकि 2550देखि 2490 ईसा पूर्वमा जुन पिरामिड बनेको छ त्यो बनाउनको लागि अहिलेको आधुनिक इन्जिनियरलाई त कठिन पर्छ भने त्यति बेलाको सामान्य सभ्यताले बनायो भनेर हामी कल्पना समेत गर्न सक्दैनौँ। हामीले बुझ्नै पर्ने कुरा के हो भने ह्युमन सिभिलाइजेसन अर्थात् मानव सभ्यताले सन् 1950 सम्ममा प्रकाशको गतिलाई यति धेरै सटिक ढङ्गले मापन गर्न सकेको थिएन। अब अहिलेको मानव पिँढीको जानकारी अनुसार प्रकाशको गति नै समय यात्रा गर्ने एक तरिका भएको छ। केही खोजकर्ताहरूका अनुसार एडभान्स एलियन यही बाटो भएर पृथ्वीमा आउने गर्दथे। एलियनहरूले नै यस क्षेत्रलाई केही प्रयोग गर्नका लागि रोजेको हुनुपर्छ, या त यो एक संयोग मात्रै थियो, अथवा एलियनहरू पृथ्वीमा आएर मानिसहरूसँग नै बस्ने गरेका थिए, जो लामो समय मानिसहरूसँगै पृथ्वीमा रहेर फर्किएका पनि हुन सक्छन्। कालान्तरमा विभिन्न सभ्यताले उनीहरूलाई आफ्नै तरिकाले बुझ्दै आएको हुनुपर्छ। यसको प्रमाण हामी आजका दिनमा एन्सियन्ट आर्टवर्क अर्थात् परापूर्वकालीन सभ्यताको झलक चित्रकलामा पनि देख्न सक्छौँ। एलियनको अस्तित्वका बारेमा बुझ्नका लागि केही तस्बिरहरू युएफओ, फ्लाइट मेसिन लगायत अन्य धेरै अनौठा प्रविधिहरूले प्रमाणित गर्ने गर्छ। परापूर्वकालमा निर्मित रहस्यमयी मिश्रका पिरामिडहरूलाई म्याथमेटिकल इन्जिनियरिङको एक बलियो प्रमाणको रूपमा लिने गरिन्छ। यहाँ अझै ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईँ पिरामिड डायगनलबाट दुईवटा इमर्जेन्सी लाइट एक्सटेन्ड अर्थात् विस्तार गर्नुभयो भने ती दुवै इमर्जेन्सी लाइटहरू नाइल रिभर डेल्टाको दुवैतर्फ विस्तार हुने गर्दछन्। सायद प्राचीन इजिप्सियनहरूलाई यसको बारेमा कुनै जानकारी नहुन सक्छ, तर यी ग्रेट पिरामिड म्याग्नेटिक नर्थ पोलसँग बिल्कुल सिधा रेखामा रहेको छ। तर अचम्मको कुरा, यसरी बिना कम्पास नर्थ पोलसँग सिधा रेखामा पिरामिड त्यो सभ्यताले कसरी बनायो होला त? यो निकै रोचक र रहस्यमयी संरचना हो। तपाईँ विज्ञानमा रुचि राख्नुहुन्छ भने तपाईलाई यो पनि थाहा होला कि चुम्बकीय ध्रुवहरू समयसँगै परिवर्तन हुन्छन्। जुन समयमा यी पिरामिडहरू बनाइएका थिए त्यो समयमा पनि आजको जस्तै चुम्बकीय ध्रुव थियो होला त? अर्थात् यो पनि एक संयोग मात्रै थियो। सोच्नै पर्ने कुरा त के हो भने सबैभन्दा पहिले स्पिड अफ लाइट, त्यसपछि इमेजिनरी लाइट्स र म्याग्नेटिक फिल्डको प्रयोग, त्यो पनि एकैसाथ कसरी संयोग हुन सक्छ अनि यति धेरै ज्ञान त्यो सभ्यताले कसरी प्राप्त गरे होला त? त्यसैले हामी यो अनुमान लगाउन सक्छौँ कि 4500 वर्ष अघिको पिरामिड प्राचीन र निकै उन्नत मानव सभ्यताले निर्माण गरेको एक अद्भुत संरचना हो। यहाँ अझै पनि केही आधा र अधुरा छोडिएका निर्माणका कामहरू छन् भने केही निर्माण सामग्री पनि यत्रतत्र भेटिन्छन्, जस्तै हजारौं टन ढुङ्गा ग्रेनाइटबाट बनेका निर्माण सामग्री जसलाई ओसार पसार गर्दा केही टुटफुट भएको अवस्थामा छन् भने ती निर्माणका लागि अयोग्य सामग्री अझै पनि हामी देख्न सक्छौँ। पिरामिड निर्माणमा प्रयोग भएका लगभग 85% स्टोन तिनीहरू सफ्ट लाइम स्टोन हुन्, जसलाई पिरामिडको साइटबाटै प्रयोग गर्ने गरिन्थ्यो। यसका साथै निर्माण कार्यमा प्रयोग भएका स्लेज तथा वाटर टेक्निकको समेत प्रमाण भेटिएको छ, जसको प्रयोग स्टोन मुभमेन्टको लागि गर्ने गरिन्थ्यो। अब यहाँ हामी फेरि स्पिड अफ लाइट र कोअर्डिनेट्सको विषयमा फर्किने भयौँ। अब यहाँ ग्रेट पिरामिड र गिजाको ल्याटिच्युड 29 डिग्री 58 मिनेट 45.03 सेकेन्ड नर्थ छ। यदि तपाईँले यो डिग्री, मिनेट तथा सेकेन्डलाई डिग्री विथ डेसिबलमा कन्भर्ट गर्नुभयो भने तपाईँलाई 29.9791750को फिगर मिल्नेछ, जुन यसको अक्षांश हो र यो नै पिरामिडको ठिक केन्द्रमा रहेको छ। यदि तपाईँले पिरामिडको टुप्पोबाट मापन गर्नुभयो भने यति नै आउने गर्दछ। अब तपाईँ स्पिड अफ लाइटलाई डिग्री विथ डेसिबलको फिगरमा कन्सिडर गर्नुभयो भने अर्थात् 29.9792458 डिग्री र यसको भ्यालुलाई मिनेट तथा सेकेन्डमा कन्भर्ट गर्नुभयो भने 29 डिग्री 58 मिनेट 45.28 सेकेन्डको कोअर्डिनेट मिल्ने गर्दछ। यसलाई तपाईँले कोअर्डिनेटको फर्ममा हेर्नुभयो भने यो भ्यालु स्पिड अफ लाइटको हुन आउँछ। अब यो भ्यालु र ग्रेट पिरामिडको सेन्टरको भ्यालु दुवैलाई नोट गर्नुभयो भने यिनीहरू बीचको भिन्नता एकदमै कम पाउनुहुनेछ। अब यहाँ हामीले जुन रिफरेन्स पोइन्ट अफ पिरामिडको सेन्टर मानेका छौँ तथा स्पिड अफ लाइटको एक्ज्याक्ट कोअर्डिनेट हो, त्यो हामीबाट रिफरेन्स पोइन्टभन्दा केवल 8 मिटर नर्थ दूरीमा मात्रै रहेको छ। यो मार्क पनि पिरामिड भित्रैमा आउने गर्छ। यहाँनिर एरर अर्थात् गल्तीहरू निकै कम हुने गर्दछ। यदि इजिप्सियनहरू साँच्चीकै स्पिड अफ लाइटको बारेमा जानकार थिए भने उनीहरूले निकै राम्रो एप्रोक्सिमेसन गरेको हुनुपर्छ, जसमा आजको एक्स्ट्रा अर्डिनरी इन्जिनियरिङमा हामीले केवल 8 मिटरको मात्रै एरर भेटाउन सकेका छौँ। एलियन पिरामिडमा सबैभन्दा अनौठो र रहस्यमयी कुरा के छ भने जुन 8 मिटरको एरर देखिएको छ सायद त्यति बेलाको समयमा छँदै थिएन होला, किनकि तपाईँ हामीलाई थाहा छ हाम्रो पृथ्वीमा कन्टिनेन्टल ड्रिफ्ट हुन्छन्, अर्थात् कन्टिनेन्ट्सहरू समयसँगै आफ्नो पोजिसनमा चेन्ज गर्ने गर्दछन्। अब तपाईँले कन्टिनेन्टल ड्रिफ्टलाई कन्सिडर गर्नुभयो भने पिरामिड बनिसकेपछि मात्रै पनि ती कन्टिनेन्ट 7 मिटर नर्थमा मुभ हुने गरेका छन्। आज हामीले एलियन पिरामिडमा 8 मिटरको एरर भेटाएका छौँ। अब यस्तो अवस्थामा 7 मिटर कन्टिनेन्ट ड्रिफ्ट भएको हुँदा हामीले केवल 1 मिटर मात्रै एरर भेटाउन सकेका हौँ। ओहो, यो कस्तो अचम्म, जहाँ वास्तविक मेल खान्छ। मानौ कि एलियन्ट इजिप्सियनहरू स्पिड अफ लाइटको बारेमा जानकार थियो भने उनीहरू आजको कोअर्डिनेट सिस्टमसँग कसरी मेल खान सक्छ त? होइन भने हामी आजको कोअर्डिनेट सिस्टमको सट्टा कुनै अन्य कोअर्डिनेट सिस्टमको परिभाषा गर्न सक्थ्यौँ होला, तर कोअर्डिनेट सिस्टमको विकल्प अझै हुन सकेको छैन। अब प्रश्न उठ्छ कि इजिप्सियनहरूलाई आजको कोअर्डिनेट सिस्टम सम्बन्धी कसरी जानकारी भयो? ती को थिए जसले उनीहरूलाई कोअर्डिनेट सिस्टम सम्बन्धी जानकारी दिए? कतै यस्तो त होइन ती ज्ञानहरू हाम्रा भविष्यका पुस्ताहरूले टाइम ट्राभल गरी इजिप्सियनहरूलाई सिकाएर गए। अब हामी यी तथ्यहरूलाई पनि एकपटक विश्लेषण गरौँ। यदि इजिप्सियनहरूलाई हाम्रो कोअर्डिनेट सिस्टमको बारेमा आवश्यक जानकारी थियो भने सबैभन्दा पहिले हामीले यसमा ध्यान दिनुपर्ने देखिन्छ। इजिप्सियनहरू डिस्टेन्सलाई मिटरमा मापन गर्ने गर्थे। मिटर एउटा यस्तो युनिट हो जसको सन् 1793 भन्दा पहिले प्रयोग भएकै थिएन। एक अध्ययन अनुसार इजिप्सियनहरू हायरोग्लिफ्सको प्रयोग गर्ने गर्दथे। एउटा यस्तो पनि मान्यता छ कि एन्सियन्ट इजिप्टमा मानिसहरूले समयलाई सेकेन्डमा पनि मापन गर्ने गर्दथे। हामीलाई थाहा छ कि यो सम्भव छैन, किनकि अर्ली सिभिलाइजेसनले समयलाई दिनमा त विभाजन गरिसकेका थिए, तर आधुनिक युग पूर्व सेकेन्डको प्रयोग कसैले गरेका थिएनन्। अझ अर्को कुरा त जब त्यतिबेला एटोमिक क्लकको आविष्कार नै भएको थिएन भने स्पिड अफ लाइटलाई ठ्याक्कै मापन कसरी गरियो त? जबकि स्पिड अफ लाइटको एक्ज्याक्ट भ्यालु हामीले केवल एटोमिक क्लकको आविष्कार भएपछि मात्रै थाहा पाएका थियौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।